प्रेम हुनु दुईमा एक हुनु हो, प्रेम हुनु दुईमा एक हुनु हो, या तिमी बेहोसीमा छौ या ऊ, यो यथार्थ हो, व्यक्तिगत अनुभव हो मेरो। अन्जानको प्रेम चोखो हुन्छ, त्यहाँ कुनै स्वार्थ हुँदैन। अन्जानको प्रेम चोखो हुन्छ, त्यहाँ कुनै स्वार्थ हुँदैन। वास्तवमा केही जान्नु, अलिकति जान्नु पाप रहेछ, अभिशाप रहेछ। एउटा क्षणिक कम्पनले जिन्दगी सिर्जना फुल्यो अनि भूकम्पित भो। आज म पहिले जे थिएँ, आज म पहिले जे थिएँ त्योभन्दा धेरै बिग्रिसकेछु, भत्किसकेछु। यो एउटा उपलब्धि हो मेरो प्रेमको। प्रेम हुनु दुईमा एक हुनु हो, या तिमी बेहोसीमा छौ या ऊ, या तिमी बेहोसीमा छौ या ऊ। यो रात्रिकालीन प्रहरसँगै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। विद्युतीय ध्वनि तरङ्ग मार्फत तपाईँको रेडियो सेटसम्म हाम्रो आवाजलाई पुर्याउन सहयोग पुर्याउनुहुने दर्पण पारीका मित्र गगन गिरीको साथमा गोबिन्द रिमालको हार्दिक नमस्कार। सुने जितिन्छ विजय एफएम 101.6 मेगाहर्ज मोबाइल एप्लिकेसन र इन्टरनेट अनलाइनको www.vijayfm.org.np लगन गरेर तपाई हामीलाई संसारभरबाट यति बेला सुनिरहनु भएको छ। हामी हरेक हप्ताको शनिबारीय श्रृङ्खलामा कार्यक्रम काव्य-सुधा लिएर उपस्थित हुने गर्छौं। कार्यक्रममा हामी एकजना साहित्यिक व्यक्तित्वसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्दै आइरहेका छौं। प्रिय आफन्त, आजको बसाईको सुरुवाती उठान मैले स्रष्टा गोपी सापकोटाज्यूले लेख्नु भएको एक अन्त्य एक सुरुवात कविता संग्रहको कम्पन कविताबाट शुभारम्भ गर्ने जमर्को गरे। आजको बसाईमा उनै स्रष्टा गोपी सापकोटा, जो गैंडाकोट वडा नम्बर 5 मा स्थायी घर भई 10 वर्षदेखि बेलायतमा बसोबास गर्दै आउनु भएको छ। खास गरेर नेपाली साहित्य क्षेत्रमा उहाँका करिब एक दर्जन रचना कृतिहरू प्रकाशन भइसकेका छन्। खास गरेर एक अन्त्य एक सुरुवात कविता संग्रह उहाँले 2052 सालमा प्रकाशन गर्नुभएको थियो। त्यसैगरी पूर्णविराम नाटक संग्रह 2055, यसैगरी कमिलाको सपना बाल कथा संग्रह 2057, यसैगरी खरानी नाटक संग्रह 2060, गुलाफको एक्स्ट्रेमा मृत्यु कविता संग्रह 2063, यसैगरी कालो आकृति नाटक संग्रह 2064, यसैगरी अ सुसाइड नोट अंग्रेजी कविता संग्रह 2067 प्रकाशनमा आइसकेका छन्। आउनुहोस्, आजको बसाइमा उहाँसँगको यो अन्तरङ्ग कुराकानीलाई प्रस्तुत गर्नतर्फ लागौं। कार्यक्रम काव्य-सुधामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद गोविन्दजी।
आराम हुनुहुन्छ?
ठिक छ।
दिनचर्या बताइदिनुहोस् न।
अहिले त म खास बिदामा आएको, हाम्रो साथीभाइहरूसँग अनि आफन्तहरूसँग भेटघाटमा नै बितिरहेको छ अहिलेको दिनचर्या चाहिँ।
छुट्टीमा आउनु भएको छ।
हजुर, छुट्टीमा आएको।
साहित्यिक कार्यक्रम र गतिविधिमा कतिको संलग्नता जनाइसक्नु भएको छ, के छ अहिले आइसके पछाडि पनि?
केही साहित्यिक साथीहरूसँग चाहिँ भेटघाट गर्ने कार्यक्रम भइरहेको छ होइन। अनि त्यसपछि विभिन्न अरू कामहरूले गर्दाखेरि चाहिँ साहित्यिक कार्यक्रममै चाहिँ म त्यति धेरै सहभागी हुन सकिरहेको छैन यसपटकको बसाइमा, मेरो अरू प्रायोरिटीको कारणले गर्दाखेरि। तर यहाँका साहित्यिक साथीभाइहरूसँग चाहिँ म सम्पर्कमा छु, उहाँहरूसँग साहित्यको बारेमा कुराकानी भइरहेकै छ।
हजुर, निरन्तर साहित्य साधनामा समर्पित हुँदै आउनु भएको छ। यो लेखनको श्रेय चाहिँ कसलाई दिनुहुन्छ तपाईँ?
यो वास्तवमा भन्यो भने म एकदमै सानो हुँदादेखि नै लेख्न सुरु गरेको हो भन्दा हुन्छ। म कक्षा 3 मा पढ्थेँ। तपाईँले मलाई फ्ल्यासब्याकमा लैजानुभयो। त्यतिखेर चाहिँ म बागलुङमा बस्दा मेरो मामा लक्ष्मीनारायण पौडेल हुनुहुन्छ।
हजुर।
मामाले चाहिँ यो लेख्नको लागि चाहिँ इन्करेज गरिराख्नु भएको हो।
भने पछाडि मामाको प्रेरणाले यो क्षेत्रमा रमाउन चाहनुभयो।
हजुर हो,
त्यो पछाडि जस्तो विद्यालय जीवनलाई फर्केर हेरौँ न, कस्तो थियो विद्यालय जीवनमा? तपाईँ कति लेख्नुहुन्थ्यो?
विद्यालय जीवनमा त म लेखि नै रहन्थेँ। 2041 साल, 41 सालपछि गैँडाकोटमा बस्न थालेको हो। त्यतिखेर यहाँ लेखिरहेको थिएँ। यहाँ चाहिँ हाम्रो गोविन्दराज विनोदी सर हुनुहुन्छ, उहाँले मेरो लेखनको लागि धेरै नै इन्करेज गर्नुभयो। अनि त्यसपछि उहाँको प्रोत्साहन प्रेरणाले गर्दाखेरि साहित्य क्षेत्रमा अगाडि बढ्न सकेँ।
सुरुमा साहित्यको कुन विधालाई तपाईँले समाउनुभयो?
सुरुमा चाहिँ मैले कविता लेख्न सुरु गरेको हो, तर पछि आएर चाहिँ हामी 2049 सालमादेखि चाहिँ म नाटकमा लागेँ। 2049 सालमा जो यहाँ गैँडाकोटमा सायद धेरै पुरानो साथीहरूलाई थाहा छ, आदरणीय अग्रजहरूलाई थाहा छ, 2049 सालमा हामीले सडक नाट्य समूह भन्ने एउटा नाटक समूहको चाहिँ गठन गऱ्यौँ। अनि हामीले यहाँ चाहिँ सडक नाट्य नाटकहरू चाहिँ प्रदर्शन गऱ्यौँ। मेरा साथीहरू म यतिखेर सम्झन चाहन्छु, थानेश्वर सापकोटा, श्रीराम कणेल, धर्मराज सापकोटा, धर्म सापकोटा राजु, हामी 5जनाको कोर टिम थियो। अनि हामीले चाहिँ जुन नाटकहरू गऱ्यौँ, नाटक गैँडाकोटमा गऱ्यौँ, अनि नारायणगढमा गऱ्यौँ, काठमाडौँमा गऱ्यौँ। त्यसपछि हामी देशव्यापी रूपमा चाहिँ विभिन्न ठाउँहरूमा, देशका विभिन्न सहरहरूमा नाटक गऱ्यौँ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ दक्षिण एसियाली नाटक महोत्सवमा पनि हामीले नाटक देखायौँ। त्यो क्रम 5-6 वर्षसम्म चाहिँ सक्रिय रह्यो।
हजुर, यो कस्तो खालको विषयवस्तुलाई आधारित बनाएर तपाईँहरूले त्यो बेलामा नाट्य प्रस्तुतिलाई लिएर जानुहुन्थ्यो?
पहिला सुरुमा जतिखेर हामी नाटक गर्थ्यौँ त्यतिखेर सडक नाटक गर्थ्यौँ अथवा नाटक गर्थ्यौँ, त्यतिखेर नाटकको थिमेटिक कुरा चाहिँ अलि फरक थियो। मैले चाहिँ साहित्यिक मूल्यका नाटकहरूलाई चाहिँ सडकमा मञ्चन गरेको हो। प्रायः जसो धेरै नाटकहरू चाहिँ मैले नै लेखेका नाटकहरू थिए, मैले नै निर्देशन गरेको थिएँ।
तत्कालीन समय 52 सालको समय भनेको केही अप्ठ्यारोमै थियो, अहिले जस्तो त पक्कै थिएन। त्यो हिसाबले पनि कति सजिलो थियो?
यस्तो थियो, नाटक गर्नलाई चाहिँ जुन हामी स्टेजको नाटक गर्ने हो त्यो गर्नलाई चाहिँ गाह्रो थियो, किनभने हामीले स्टेज वास्तवमा मलाई लाग्छ अझै पनि अहिले पनि नारायणी कला मन्दिर मात्रै एउटा त्यस्तो ठाउँ होला जहाँ नाटक मञ्चन गरिन्छ यो क्षेत्रमा। अनि त्यो हिसाबले चाहिँ हाम्रो स्टेजको यहाँ अझै पनि अभाव त देख्छु। तर त्यतिखेर एकदमै भनौँ न हामीलाई नाटक यहाँ प्र्याक्टिस गरेर नारायणी कला मन्दिर जस्तो ठाउँमा गएर मञ्चमा नाटक प्रदर्शन गर्नु भनेको हाम्रो लागि ठुलो गाह्रो कुरा थियो। त्यसैले गर्दा नै हामीलाई चाहिँ नाटक गर्न मन लाग्ने अनि अभिनय गर्न मन लाग्ने त्यो आफ्नो इच्छालाई पुरा गर्नको लागि चाहिँ हामीले नाटकलाई चाहिँ रङ्गमञ्च, एउटा अडिटोरियम भनौँ न, नाचघर भनौँ न, नाटक घरबाट चाहिँ बाहिर हामी सडकमा ल्यायौँ र हामी सजिलोसँग पब्लिकलाई हामीले नाटक देखायौँ।
कसैको सहयोग यहाँले पाउनुभयो त्यो बेलामा?
त्यतिखेर चाहिँ नेपालमा सर्वनाम जुन प्रसिद्ध नाट्य संस्था हो नेपालको, अशेष मल्ल त्यसको निर्देशक हुनुहुन्छ। अशेष दाईहरूले सडक नाटकहरू गरिराख्नुहुन्थ्यो। अनि उहाँहरूले सडक नाटक गरेको कुरा चाहिँ हामीले रेडियो पत्र पत्रिकाहरूमा सुन्थ्यौँ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो सेक्टरमा आउनको लागि प्रोत्साहित गर्यो।
तत्कालीन समयको बहुत चर्चित नाम गोपी सापकोटा अहिले थोरै यो समुदायले रिक्तता महसुस गरेको छ, के भन्नुहुन्छ?
हजुर, मलाई पनि त्यस्तो लाग्छ। मलाई यो अस्ति हामी काठमाडौँ जाँदाखेरि अशेष मल्ल दाईसँग पनि यो बारेमा कुरा भएको थियो। पहिला चाहिँ एकदमै एक्टिभ रूपमा चाहिँ यहाँ काम गरेको हो, नाटकको क्षेत्रमा, साहित्य कविताको क्षेत्रमा पनि धेरै नै मैले काम गरेको हो, शिक्षण क्षेत्रमा हो।
शिक्षण क्षेत्रमा।
सम्झाउनु भयो, धन्यवाद। हो नि, मैले कालिका माध्यमिक विद्यालयमा पढाएँ 3 वर्ष 4 वर्ष।
हजुर।
अनि त्यसपछि मलाई त्यो एउटा मेरो लागि सुनौलो क्षण थियो। त्यो समयलाई म एकदम सुनौलो रूपमा दिन्छु। मलाई अझ एकदमै खुसी र गर्व के छ भने मैले त्यहाँ पढाउँदाखेरिका विद्यार्थीहरू एउटा क्रिम बनेर बाहिर निस्किरहेका छन्, होइन? अनि उनीहरूले
कुराकानीलाई हामी फेरि जोड्नेछौँ। एउटा रचना यति बेला हामी सुन्छौँ, कुन रचना सुनाउनुहुन्छ?
हजुर, म एउटा माकुरा भन्ने कविता सुनाउन चाहन्छु।
हजुर।
यसको न्यारेटर एउटा टेबलमा बसिरहेको छ, कम्प्युटरमा काम गरिरहेको छ अथवा केही केही गरिरहेको छ। अनि उसको भित्तामा एउटा माकुरा छ, भित्ताको सिलिङको एउटा कुनामा माकुरा छ। त्यो यो कविताको सेटिङ हो।
हजुर।
माकुरा। एकान्तले पोलेको एक साँझ, जब म हुस्कीको गिलाससँगै जीवन खोजिरहेको हुन्छु कम्प्युटरको इन्टरनेटमा, एउटा खैरो माकुरा आफैले बुनेको जालबाट बाहिरिने बहाना खोजिरहेको हुन्छ सिलिङको एउटा कुनामा। एकान्तले पोलेको एक साँझ, जब म हुस्कीको गिलाससँगै जीवन खोजिरहेको हुन्छु कम्प्युटरको इन्टरनेटमा, एउटा खैरो माकुरा आफैले बुनेको जालबाट बाहिरिने बहाना खोजिरहेको हुन्छ सिलिङको त्यो एउटा कुनामा। जब म हेर्छु माथि, माकुरा सिलिङको कुनामा बुन्दै गरेको आफ्नो जाल छोडेर बिस्तारै झर्छ तल, भित्ताबाट तल तल तल। अवतरण गर्छ ऊ टेबलको रनवेमा, अवतरण गर्छ ऊ टेबलको रनवेमा, दुगुर्छ एकछिन र रोकिन्छ, हेर्छ चारैतिर र देख्छ मेरो व्हिस्कीको गिलास। सायद आकर्षित हुन्छ ऊ, बिस्तारै सार्छ पाइलाहरू मेरो गिलासतिर, छौँ कि नछौँ दोधारमा हेर्छ, हेर्दा हेर्दै टक्क रोकिन्छ। कुनै अनुमति बिना सुक्छ व्हिस्कीको गन्ध र एकाएक चढ्छ मेरो कम्प्युटरको स्क्रिनमा निर्धक्क, मानौ ऊ आफ्नै जमिन टेकिरहेछ। सायद उसलाई पनि लाग्दो हो, सायद उसलाई पनि लाग्दो हो, एकान्तको जलन व्हिस्कीले मेटाउँछ कि त इन्टरनेटमा खोज्दै गरेको कुनै समाचारले। माकुरा उभिएर कम्प्युटरको स्क्रिनमा एक टक हेर्छ मेरो व्हिस्कीको गिलास र पढ्छ मेरो अर्गानिक अनुहार। म स्क्रिनमा समाचार खोजिरहेको हुन्छु, म स्क्रिनमा समाचार खोजिरहेको हुन्छु। ती दुःखद निराशाका समाचारहरूभित्र एउटा समाचार, मात्र एउटा समाचार, मात्र एउटा सुखद समाचार, मात्र एउटा प्रिय सुखद समाचार जसले ममा एउटा आशा भरोस्, फर्काओस् मलाई मेरै देशमा, म एक अनागरिकलाई नागरिक बनाओस्। माकुरा एकाएक झर्छ कम्प्युटरको स्क्रिनबाट तल, हेर्छ मेरो हुस्कीको गिलास, छिर्छ मैले रित्ताइसकेको त्यो गिलासभित्र, रित्याउँदा रित्याउँदै रित्याउन नसकेको हुस्कीको थिग्रो चाट्छ। बिस्तारै बिस्तारै माकुरा मन्द मन्द मात्दै जान्छ, लरबराउँदै लड्छ, तर चढ्छ ऊ फेरि कम्प्युटरको उकालो, सर्दै जान्छ ती अक्षरहरूमा, पढ्न थाल्छ ती समाचारहरू इन्टरनेटमा, तिनै समाचारहरू अशान्ति र युद्धहरूका, बम र बारुदहरूका, रगत र घाउहरूका, दुःख र दर्दहरूका। अनि म उठ्छु बिस्तारै छाम्दै तिनै भित्ताहरू जहाँ बुन्दै थियो जाल माकुराले। अनायस बुन्न थाल्छु म त्यही जाल जो बुन्न छोडेर माकुरा पलायन भइसकेको छ। बुन्दै जान्छु म, फस्दै जान्छु म, बुन्दै जान्छु म, फस्दै जान्छु म, बुन्दै बुन्दै जान्छु म, फस्दै फस्दै जान्छु म आफ्नै जालमा, पल पल हरेक पल। धन्यवाद।
यो एउटा प्रतीकात्मक शैलीको कविता यहाँले प्रस्तुत गर्नुभएको छ। अहिले देशमा परिरहेको एउटा खालको अवस्था प्रतिबिम्बन यहाँले गर्न खोज्नु भएको छ कि युवाहरू जसरी चाहिँ विदेश पलायनको अवस्थामा छन् वा भनौँ आफ्नो जीवनसँग पनि के दाँजेर हेर्न खोज्नु भएको हो यहाँले?
हजुर हजुर हजुर। होइन, यो चाहिँ कस्तो हो भने यो त अब म भनेको एउटा क्यारेक्टर हो नि होइन, न्यारेटर हो।
हजुर।
कवितामा सबै म कवि नै हुँदैन होइन, कवि कवि हुन्छ, न्यारेटर न्यारेटर हुन्छ। अब त्यो भएको हुनाले यो म पात्र भनेको यसले के रिप्रेजेन्ट गर्छ भने जो विदेशमा गइरहेका छन् जस्तो म छु, उनीहरूको चाहिँ एक्सपेक्टेसन के हुन्छ भने देशमा केही राम्रो होस् अनि त्यसपछि फर्कौँ केही गरौँ भन्ने भइरहेको हुन्छ। तर विदेशमा बस्नेहरूले चाहिँ एकदमै सोल्ली कम्प्लिटली चाहिँ यहाँबाट जाने समाचारहरू जुन छन् तिनै समाचारहरूमा चाहिँ निर्भर बन्छन् र त्यही अनुसार नै आफ्नो माइन्डसेट बनाइरहेका हुन्छन्।
हजुर।
अनि यहाँबाट जाने समाचारहरूको बारेले चाहिँ कसरी एउटा विदेशमा गइरहेको मान्छेलाई चाहिँ फ्रस्ट्रेट बनाउँछ र त्यो विदेशको एउटा जालमा बिस्तारै बिस्तारै फस्दै जान्छ। एउटा विदेशमा बस्ने मान्छेको साइकोलोजिकल कुराहरूलाई पनि मैले चाहिँ यसमा रिफ्लेक्ट गरेको छु।
हजुर। हुन्छ, यो महत्त्वपूर्ण रचना हामीले श्रवण गरिसकेका छौँ। अघि हामीले प्रसङ्ग जोडिरहेका थियौँ कि सुरुवाती दिनहरू जुन गैँडाकोटमा, हुन त अहिले पनि युवा अवस्थामै हुनुहुन्छ, त्यो हिसाबले पनि अझै त्यो कलिलो अवस्था।
हजुर,
एक अन्त्य एक सुरुवात कविता सङ्ग्रह तपाईँले 52 सालमा प्रकाशन गर्नुभयो। त्यो समय भनेको यो मोफसलमा साहित्यिक कृति रचना गर्ने भनेको विरलै हुन्थे।
हो नि, हो नि,
त्यो समयमा तपाईँले रचना गर्नुभएको कतिको सजिलो थियो त्यो कृति प्रकाशनको हिसाबले?
एकदम। पहिलो कुरो त म भन्छु, मैले चाहिँ अलिअलि लेख्दै गरेको चाहिँ त 36 साल 37 सालदेखि लेख्न थालेको हो। जतिखेर म सानो बच्चा भएर स्कुलमा लेख्थेँ कविताहरू चाहिँ नेसनल पत्रिकाहरूमा चाहिँ 45-46 सालबाट आउन थालेको हो। विशेष गरी प्रजातन्त्रको पुनर्स्थापनापछि धेरै कविताहरू चाहिँ अथवा मेरो रचनाहरू चाहिँ नेसनल पत्रिकाहरूमा आयो। अनि किताब चाहिँ 52 सालमा छापियो। त्यतिखेर तपाईँले एकदम ठिक कुरा भन्नुभयो, अहिले त किताब छाप्न एकदम सजिलो छ। त्यतिखेर किताब छापिनु भनेको हाम्रो यहाँ विनोदी सरको एउटा मेरो वर्तमानता भन्ने किताब छापेको थियो यो एरियामा। अनि त्यो बाहेक मलाई सम्झना भएसम्म अरूको मलाई यो हाम्रो गैँडाकोटको क्षेत्रमा कसैको पनि थिएन। अनि तपाईँ देख्न सक्नुहुन्छ, म तपाईँलाई यो किताब पनि देखाइरहेको छु। यो चाहिँ लेटर प्रेसमा छापेको हो। अहिले सबै अफसेट प्रेस, अहिले सबै कम्प्युटर सिस्टम छ। यो लेटर प्रेसमा छाप्दाखेरि कस्तो हुन्थ्यो भने एउटा ठुलो टाइप बक्सबाट उल्टो अक्षर उठाएर अनि त्यसलाई टाइप सेटिङ गरेर होइन, अनि त्यसरी यो किताब छापिन्थ्यो, प्रुफ हेर्ने।
हजुर।
यो अहिले त्यो सम्झिँदा मैले एकजना लन्डनकै एकजना साथीलाई भनेको थिएँ मेरो यस्तो थियो भनेर भन्दा उसले त्यो कुरा बुझ्नलाई पनि गाह्रो भयो, किनभने त्यो एउटा समय थियो।
हजुर।
हामी यतिखेर रेडियोमा पनि बोलिरहेको बेलामा म हाम्रो चुडामणि शर्मा कणेल सरलाई चाहिँ हार्दिक धन्यवाद र सम्झन चाहन्छु। यो मेरो एक अन्त्य एक सुरुवात कविताको प्रकाशक उहाँ हुनुहुन्छ। उहाँले र मेरो बुवाले चाहिँ अनि यसलाई यो छाप्नको लागि पैसा दिनुभएर अनि त्यसपछि यो किताब छापेको थियो। उहाँहरू नै मेरो प्रकाशक हो पहिलो किताबको तत्कालीन समयमा।
तत्कालीन समयमा।
हजुर हो।
त्यो पछाडि भने केही रफ्तार बढेको हो।
त्यसपछि चाहिँ यस्तो भयो, त्यसपछि 52 सालपछि म काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि मेरो लागि धेरै एक्सेसहरू खुल्यो होइन। अनि मेरो 55 सालमा मेरो नाटक सङ्ग्रह छापियो पूर्णविराम।
हजुर।
त्यो चाहिँ रोयल नेपाल एकाडेमीबाट, राजकीय प्रज्ञा प्रतिष्ठान, अहिले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान मात्रै छ।
हजुर।
अनि त्यतिखेर पनि 55 सालमा प्रज्ञा प्रतिष्ठानबाट मेरो त्यो किताब छापिनु भने पनि बहुत ठुलो कुरो थियो होइन। त्यो म त्यतिखेर 55 भनेको म त्यही हो 25-26 वर्षको थिएँ होइन। अनि त्यो त्यत्रो यङ एजमा चाहिँ त्यो त्यहाँबाट प्रज्ञाबाट किताब छापिँदाखेरि त्यहाँको भनौँ न सबै धेरै मान्छेहरू छक्क पर्नुभयो कि ओ उसको किताब एकाडेमीबाट आयो भन्ने हुन्थ्यो कि जस्तो। अनि त्यहाँको प्रज्ञाकै कर्मचारीहरू पनि के भन्नुहुन्थ्यो भने तुलसी दिवसपछि चाहिँ सानो उमेरमा प्रोग्रेस गर्ने चाहिँ तपाईँ हो है भनेर भन्नुहुन्थ्यो कि उहाँहरूले होइन।
हजुर।
त्यहाँ त्यतिखेर तुलसी दिवस यङ उमेरमा प्राज्ञ हुनुहुन्थ्यो। अनि
हामी यो पछाडि पनि चर्चा परिचर्चा गर्नेछौँ कि कसरी यो क्रम घट्यो वा बढ्न सकेन, त्यो सन्दर्भमा पनि जोड्नेछौँ। एउटा अर्को रचना यति बेला श्रवण गर्नुपर्ने हुन्छ।
हजुर, यो चाहिँ मेरो प्रेम कविता भन्ने कविता हो। मैले धेरै सुनाइसकेको कविता पनि हो यो, शृङ्गारिक कविता, अलिकति प्रेम कविता।
हजुर, हजुर।
एक दिन मेरी प्रेयसीको नातिले मेरो कवितामा PhD गर्नेछ। एक दिन मेरी प्रेयसीको नातिले मेरा कवितामा PhD गर्नेछ। व्यस्त हुनेछ ऊ मेरा प्रेम कविताको अनुसन्धानमा। खोजी गर्नेछ म मेरी प्रेयसीबाट बिछोडिएको कुरा उसले। झुक्किएर त्यति बेला कतै बाँची भने मेरी प्रेयसी थाहा पाउनेछ नाति रात दिन के पढिरहेछ। नाति अझै भन्नेछ, हजुरआमा तपाईँलाई के थाहा म गोपीको प्रेयसी को थियो अनुसन्धान गर्दैछु। त्यसपछि सेतै फुलेकी मेरी प्रेयसी आफ्नो कोठाभित्र पस्नेछ अनि कुन्नी के कागज निकालेर बत्ती निभाउनेछ। धन्यवाद।
यो एक खालको शृङ्गारिक रचना यहाँनिर प्रस्तुत गर्नुभएको छ। कहिले कहिले यस्तो अलिकति फरक शैलीको रचना पनि गरौँ भन्ने खालको सोच आउँछ।
होइन, यो कविताको बारेमा कुरा गर्दाखेरि चाहिँ के भयो भने यो धेरै यङ हुँदाखेरि अनि त्यसपछि हाइली इमेजिन गरेर लेखेको कन्टेक्सको कविता भयो होइन।
हजुर।
कविता लेख्नको लागि चाहिँ कुनै पनि विषयले चाहिँ मनमा छुन्छ होइन, अलिकति छुनु भनेको चाहिँ त्यहाँ बिउ रोप्यो कि।
दुईवटा रचना हामीले श्रवण गरिसक्यौँ।
हजुर,
विषयमा बग्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
विषयमा त बग्नै पर्ने हुन्छ होइन, तर कुन विषय भन्दाखेरि पनि कुनै पनि विषय अथवा कुनै पनि कुराले मनमा छोयो भने मनभित्र चाहिँ त्यो कविताको बिउ बस्यो कि।
हजुर।
अनि त्यसपछि के हुन्छ भने आज मलाई मनमा बिउ बस्यो, अब बिउ त रोप्दा बित्तिकै उम्रिँदैन नि होइन। अनि त्यो चाहिँ के हुन्छ भने दिनभरि रातभरि त्यो बिउ चाहिँ फस्टाउँछ के, उम्रदै जान्छ मनभित्र होइन, अङ्कुरण हुँदै जान्छ मनभित्र।
बिस्तारै अङ्कुरण हुँदै जान्छ।
अनि मनभित्र अङ्कुरण हुन्छ, अनि त्यसपछि त्यसले एउटा कन्सेप्ट डेभलप गर्छ के होइन। अनि त्यसपछि चाहिँ अनि म बसेर लेख्ने गर्छु।
प्रायः हामी हेर्छौँ सतही रूपमा विषयमा बगेको भेटिन्छ।
हो,
तपाईँको दुईवटा रचनाले त्यो बोल्दैन कि तपाईँ गहिराईमा चुर्लुम्म डुब्नु भएको छ। के हो नि यसको सार वा भनौँ यसको चाहिँ?
हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने होइन, म चाहिँ कुनै पनि विषयले कविता लेख्नको लागि अथवा जुन कुनै कुरा लेख्नको लागि पनि त्यसले फर्स्टमा सबैभन्दा पहिला मलाई छुनुपर्छ, भित्र छुनु पर्यो। पहिला मलाई नै छोएन भने मैले लेखेँ भनेदेखि त्यसले चाहिँ अरूलाई छुँदैन।
त्यसैले सबैभन्दा पहिला चाहिँ मलाई छुनु पर्यो, भित्र छुनु पर्यो, मैले अघि पनि भने होइन।
हजुर।
अनि मलाई छोएको विषयमा चाहिँ म लेख्ने गर्छु।
थोरै कुराकानीको सन्दर्भलाई नै जोडौँ कि अघि हामीले उल्लेख गरिरहेका थियौँ कि तपाईँ त्यो 2052 सालमा एउटा रचना कृति प्रकाशन गरिसके पछाडिको अवस्थामा चाहिँ थोरै कम देखिनुभयो, खास गरेर काठमाडौँ गए पछाडि पनि विदेश जाने लहर चल्यो या कसरी आफूलाई व्यवस्थापन गर्दै जानुभयो?
यस्तो भयो के अरे, म त्यति साह्रै कम पनि होइन भन्छु म, किनभने 52 सालमा मेरो कविता सङ्ग्रह आयो एक अन्त्य एक सुरुवात। त्यसको 3 वर्षमा चाहिँ पूर्णविराम आयो 55मा।
हजुर।
अनि त्यसपछि त्यसको 2 वर्षपछि कमिलाको सपना बालकथा सङ्ग्रह आयो 2 वर्ष। अनि त्यसको 3 वर्षमा चाहिँ 60 सालमा खरानी भन्ने नाटक सङ्ग्रह आयो।
हजुर।
63 सालमा गुलाबको एस्टेमा मृत्यु भनेपछि 1 वर्ष 2-3 वर्षपछि, अनि त्यही अर्को वर्ष नै कालो आकृति आयो होइन।
हजुर।
त्यो अनि म खास अलिकति पछाडि त्यति धेरै किताब नआएको भनेको 69 सालमा चाहिँ प्रेम कतिपय आयो, अहिले 75 भयो होइन।
हजुर।
यो 5 वर्ष भनौँ न होइन, यो बेला चाहिँ अलि मेरो चाहिँ साइलेन्ट बेला हो भन्न सकिन्छ। तर म 70 सालसम्म चाहिँ अलि धेरै नै एक्टिभ हो,
करिब 17-18 वर्षको समयमा तपाईँको 7-8वटा कृति करिब 2-2 वर्ष या 3 वर्षको फरकमा चाहिँ आएको छ।
फरकमा आइराखेको छ। हजुर
त्यो सन्तुलनलाई हेर्दाखेरि चाहिँ एकै नासको देखिन्छ।
हजुर।
तथापि अझै आउनुपर्ने वा भनौँ यति धेरै सम्भावना भएको व्यक्तिले अझै दिन सक्ने अवस्थाहरू चाहिँ रहन्थ्यो या अरू गन्जागोलले तपाईँलाई बाँध्यो जसले गर्दाखेरि चाहिँ यतातिर फुर्न सक्नु भएन भन्ने खालको जिज्ञासा हो।
ए यस्तो भयो। ओके, धन्यवाद।
हजुर।
मेरो दुईवटा किताब चाहिँ पाइपलाइनमा छ छापिनको लागि।
हजुर।
एउटा नाटक सङ्ग्रह त्यो चाहिँ आउँदैछ, अनि त्यसपछि अथवा म त्यसमा जस्ट फाइनली काम गर्दैछु। अर्को मेरो एउटा संस्मरणको किताब पनि आउँदैछ।
हजुर।
दुईवटा किताबमा चाहिँ म काम गर्दैछु। अनि एउटा कुरा के हुँदो रहेछ भने it's a learning for life, एक प्रकारले जीवन बाँच्दै जाँदाखेरि सिकिने कुरा पनि हो। जस्तो कि के भयो भने पहिला पहिला चाहिँ मैले किताब छाप्नको लागि धेरै हतार गरेँ जस्तो लाग्यो। अहिले आएर चाहिँ म के गर्दैछु भने मेरो 8वटा किताब त आइसक्यो, प्रेम कतिपय चाहिँ 69 सालमा आयो होइन नाटक हो, अनि धेरै आइसक्यो।
हजुर।
अब किताब आइराख्नुभन्दा पनि मैले अब आउने किताबमा चाहिँ साँच्चै नै मेहनत गरेर अलि अलि धेरै अझै धेरै राम्रो, अहिलेको भन्दा अहिलेसम्म गरेको काम भन्दा अझै धेरै राम्रो खाले चाहिँ कृतिहरू निकाल्नु भनेर म चाहिँ धेरै अहिले एडिटिङमा लागिरहेको छु होइन।
त्यो चरणमा हुनुहुन्छ। हजुर।
अनि अहिले के पनि भइरहेछ भने पब्लिकेसन इन्डस्ट्रिज पनि जस्तो पहिला पहिला चाहिँ आफूले लेख्यो, एउटा प्रकाशकलाई दियो, छापियो भन्ने हिसाबले हुन्थ्यो भने अनि त्यसपछि कहाँ पुग्यो कति पुग्यो भन्ने कुरा त्यति धेरै हुँदैन थियो। तर अहिले आएर के भने सबै कुरामा चाहिँ प्रोफेसनलिजम डेभलप भइसकेको छ होइन। अनि अब पब्लिकेसन्सहरूमा पनि एक प्रकारको प्रोफेसनलिजम भनौँ न कमर्सियल आइसकेको छ। त्यही भएर हामी समयसँगै बग्नुपर्छ भन्ने हिसाबमा चाहिँ मैले अलि धेरै एडिटिङलाई र अनि त्यसपछि
हजुर। समयको रफ्तारमा बग्दै हुनुहुन्छ भन्ने खालको सन्दर्भ हो।
हजुर
सँगसँगै जस्तो दुई पाटोलाई तपाईँले समाउनु भएको छ साहित्यको, कविता विधा र नाटक विधालाई समाउनु भएको छ।
हजुर।
गोपी सापकोटाको मुख्य विधा चाहिँ कुन हो?
म चाहिँ आफू चाहिँ नाटककार भन्न रुचाउँछु र म आफूलाई चाहिँ नाटकमै बढी जम्छु जस्तो लाग्छ। किनभने मेरो चारवटा पूर्णविराम, खरानी, कालो आकृति र प्रेम कतिपय चारवटा चाहिँ नाटककै किताब आइसकेको छ।
हजुर।
अनि मैले सडक नाटक गर्दाखेरि पनि करिब 17 देखि 20वटा जति सडक नाटक गरेँ होला जस्तो लाग्छ, लेखेँ होला होइन। अनि म हातेमालो रेडियो कार्यक्रममा, हातेमालो संचारमा काम गर्थेँ। त्यतिखेर चाहिँ हामीसँग हातेमालो रेडियो प्रोग्राम थियो, वासुदेव मुनाल, अशेष मल्ल, नुपुर भट्टाचार्य होइन, उहाँहरूले चलाउनुहुन्थ्यो। मूलत वासुदेव मुनाल दाई हुनुहुन्थ्यो। अनि हातेमालोमा पनि मैले करिब 30वटा जति नाटक लेखेँ हातेमालो रेडियोमा होइन। अनि त्यसपछि करिब त्यता 30वटा जति लेखेँ, अनि त्यसपछि यता 20वटा जति सडक नाटक गरियो। अनि चारवटा किताब आइसकेको छ नाटककै, अर्को एउटा किताब आउँदैछ भनेपछि अनि म चाहिँ नाटकमै धेरै जमे जस्तो लागिरहेछ।
कथा लेखनतर्फ रुचि गएन?
यो चाहिँ गजबको इन्ट्रेस्टिङ कुरा छ नि। के भयो भने कथाको कुरामा हाम्रो घरमा चाहिँ मेरो भाइ धर्म सापकोटा राजु, ऊ कथा लेख्छ। अनि हाम्रो के भयो भने जसरी हामी चाहिँ त्यो भाग छुट्याए जस्तै भयो कि।
हजुर।
अनि त्यसपछि उसले चाहिँ आख्यान कथा लियो, म कविता र नाटक लिएँ। ऊ लघु कथाबाट सुरु गर्यो, अहिले कथा उसको कथा सङ्ग्रह पनि आउँदैछ। अनि राजुले चाहिँ कथा आख्यानतिर बढी उसले चलाए, अनि मैले चाहिँ कविता र नाटकतिर चलाएँ। यसरी हामी दाजुभाइ मिलेर छुट्टा छुट्टै विधामा चाहिँ काम गरिरहेछौँ भनौँ न।
रमाउनु भएको छ।
हजुर।
प्रिय आफन्त, यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ साहित्यिक स्रष्टा गोपी सापकोटा, जो विगत 10 वर्षदेखि बेलायतमा बसोबास गर्दै आउनुभएको छ भने उहाँ गैंडाकोट वडा नम्बर 5 निवासी हुनुहुन्छ। खास गरेर साहित्य क्षेत्रमा निरन्तर सामिप्यता साट्नुहुने व्यक्तित्व हुनुहुन्छ। उहाँसँगको यो अन्तरङ्ग कुराकानी हामीले जोडिरहेका छौँ। सरसँग अघि मैले प्रश्न गरिसकेको छु कि दुईवटा क्षेत्रलाई तपाईँ अगाडि बढाइरहनु भएको छ। खास गरेर यो नाट्य विधालाई समाउँदाखेरि चाहिँ कुन परिवेशलाई तपाईँ कथावस्तुको रूपमा चाहिँ राख्ने गर्नुहुन्छ धेरै जसो?
जस्तो कि म सुरुमा मैले लेखेका नाटकहरू चाहिँ प्रयोगधर्मी नाटक थिए। जुन प्रयोगधर्मी भनिसकेपछि मान्छेहरूले एउटा ट्रेन्डमा लेखिराखेको जुन नाटक छ त्योभन्दा अलि फरक ट्रेन्डमा लेख्नेलाई चाहिँ एक्सपेरिमेन्ट गरेको, प्रयोग गरेको भन्ने कुरा हो। अनि मलाई जहिले पनि काम गर्दाखेरि यो साहित्यमा अथवा जे काम गर्दाखेरि पनि नयाँ नयाँ कामहरू गरौँ भन्ने लाग्छ। अनि त्यसपछि त्यही भएर मैले लेख्ने शैली अनि यसको प्रस्तुतिहरू पनि तत्कालीन समयमा चाहिँ नयाँ नयाँ चाहिँ मैले गरेको हो। अब सब्जेक्ट म्याटरको कुरामा कुरा गर्दाखेरि चाहिँ मैले अघि भने जस्तै मलाई कुन विषयले छुन्छ त्यो विषय चाहिँ मेरो मनभित्र खेल्छ, अनि त्यसपछि त्यही विषयलाई लिएर नाटक डेभलप गर्छु।
तत्कालीन समाज र यथार्थवादी दृष्टिकोणलाई कतिको चाहिँ प्रश्रय दिनुभएको छ?
ए गरेको छु नि, गरेको छु।
हजुर।
जस्तो कि सर्पहरू भन्ने एउटा नाटक छ होइन, त्यो पनि सर हेर्दाखेरि चाहिँ सामाजिक जस्तो देखिँदैन, तर त्यहाँ सर्पहरूकै भनौँ न त्यसले चाहिँ प्रतीकात्मक रूपमा राजनैतिक तत्कालीन राजनैतिक अवस्थालाई चाहिँ देखाएको छ।
हजुर हजुर
अर्को तपाईँले सायद हेर्न पाउनुभयो कि पाउनु भएन, हामीले यहाँ एउटा अर्को खेलाडी भन्ने एउटा नाटक गरेको थियौँ।
हजुर हजुर
अनि त्यो पनि तत्कालीन समयकोलाई चाहिँ राजनीतिक अवस्थालाई चाहिँ रिफ्लेक्ट गरेर चाहिँ बनाइएको नाटक थियो अर्को एउटा खेलाडी।
हजुर
अनि प्रायः जसो जुन मैले सडक नाटक, हामीले जुन सडक नाटकहरू गऱ्यौँ ती सडक नाटकहरू चाहिँ कन्टेम्पोरेरी इस्युज, त्यतिखेरको समसामयिकतालाई चाहिँ त्यसले पकडेको थियो।
हजुर
अनि जुन साहित्यिक मूल्यका नाटकहरू छन् अरू विषयमा लेख्ने, त्यो नाटक चाहिँ मलाई कस्तो लाग्छ भने अहिले लेखेको नाटक अहिले नै पुरानो नहोस्, लेखन चाहिँ सार्वकालिक र सार्वजनिक हुनुपर्छ।
हजुर हजुर
मेरा जसो कृतिहरूमा चाहिँ मैले फोकस गर्ने कुरा के हो भने मैले आज लेखेको कुरा चाहिँ आजै सकिने होइन कि हिजो पनि भएको विषय आज पनि र भोलि पनि हुने निरन्तर।
निरन्तर। हजुर
जुन तपाईँ यो कविता, प्रेम कविता 100 वर्षपछि पढ्दाखेरि पनि उस्तै ताजा रहिरहेको छ। यो यस्तो विषय हो, त्यतिखेर पनि 100 वर्षपछि पनि प्रेम हुन्छ होइन, प्रेमी हुन्छ, प्रेमिका हुन्छ 100 वर्षपछि पनि।
हजुर हजुर।
अनि त्यो एउटा कहिल्यै नमर्ने खाले विषयहरूमा चाहिँ म लेख्छु।
कस्तो खालका पात्रहरूले तपाईँको नाटकमा प्रश्रय पाए?
पात्रहरू भन्दाखेरि चाहिँ पात्रहरू पनि दुई थरी हुन्छ। एउटा चाहिँ हामीले दिन प्रतिदिन देखिरहेको होइन, यस्तो देखियो कि त्योले चाहिँ दिमागमा हिर्काइराख्छ हिर्काइराख्छ हिर्काइराख्छ, अनि त्यसपछि दिमागको ढोका खोल भन्छ, अनि त्यसपछि दिमागको ढोका खोल्यो अनि त्यसलाई चाहिँ आएर होइन प्रवेश गराएर लेखियो होइन। त्यो चाहिँ हाम्रो दैनिक जीवनमा देखिने मान्छेहरू, एबिसी XYZ होइन,
धेरै जसो हुँदा खाने या हुने खाने कुन वर्गमा तपाईँ पुग्नुभयो?
गरिब क्यारेक्टरहरू पनि छन् होइन। अनि त्यसपछि अब सोसियल कन्फ्लिक्ट देखाउने क्रममा चाहिँ धनी पात्रहरू पनि देखाउनु पर्यो होइन।
हजुर हजुर। हुन्छ, हामी यो कुराकानीलाई फेरि जोड्नेछौँ, अर्को रचनातर्फ पनि लाग्नुपर्छ। यति बेला भने कुन रचनातर्फ लाग्छौँ?
ए मलाई चाहिँ यो आज यहाँ यो गैँडाकोटमै भएको हुनाले मलाई त एकदम नोस्टाल्जिक फिल भइरहेछ है। अनि म एउटा यहीँको सन्दर्भको कविता चाहिँ सुनाउँछु। यो कविताको शीर्षक हो जुरेली। प्रसङ्ग के थियो भने एउटा समय थियो जतिखेर चाहिँ हाम्रो गोविन्दराज विनोदी सर लमजुङ क्याम्पस पढाउनुहुन्थ्यो सायद, त्यहाँ उहाँ जाँदै हुनुहुन्थ्यो। अनि मेरो साथी थानेश्वर सापकोटा ऊ चाहिँ बम्बई जाँदै थियो। उहाँहरू एक दिन दुई दिनको फरकमा चाहिँ जाँदै हुनुहुन्थ्यो। अनि त्यसपछि मलाई कस्तो हुन्थ्यो भने उहाँहरूसँग हुँदाखेरि मेरो क्रिएटिभिटीको लेभल, मेरो सृजनात्मकताको जुन छ नि त्यो चाहिँ म एकदमै धेरै सृजनात्मक हुन सक्थेँ कि। अनि उहाँहरू गइसकेपछि चाहिँ मलाई चाहिँ त्यो मेरो जुन एक प्रकारको ब्याकअप अथवा एक प्रकारको जुन क्रिएटिभ इनर्जी जो हो नि त्यो चाहिँ मेरो हराउँदै गएको जस्तो फिल हुन्थ्यो अनि अभाव फिल हुन्थ्यो।
अभाव।
अनि त्यही सन्दर्भमा चाहिँ मैले जुरेली भन्ने एउटा कविता लेखेको थिएँ।
हजुर।
जुरेली। भो नभन अब मलाई जुरेली चरी, दायाँ बायाँ दुवै पखेटाहरू काटिन लागेको बेला, भोलि सूर्यले नवविवाहित दुलही पृथ्वीको घुम्टो नउगार्दै दायाँ पखेटा काटिनेछ मेरो, बग्न थाल्नेछ रगत पखेटा जोर्नीबाट, बग्न थाल्नेछ आँसु हृदय आँखाबाट, चहराउनेछ, भतभती पोल्नेछ मनको घाउ, जम्नेछ रगत घाउ वरपर, झिङ्गाहरूको राज्य बन्नेछ क्षणभरमा नै। जब म धपाउने प्रयास गर्नेछु झिङ्गाहरू, मेरो हतियार पखेटा स्वयं काटिएको यथार्थ पुनः सम्झनेछु। म अर्को पखेटा उफार्दै पीडा सहन बाध्य हुनेछु। पर्सी खाटा नबस्दै आलो घाउमा काटिनेछ अर्को पखेटा, बायाँ पखेटा। म पखेटा रहित जुरेली, मेरो सौन्दर्य म स्वयं शून्यबाट तल झर्दै हुनेछु। कागहरू कराउँदै विजय जुलुस निकाल्नेछन् मेरो पराजयमा। म एक्लै मौन जुलुस बोलिरहनेछु। हेर्दै टाढा पुगिसकेका पखेटाहरू, म एउटा आशा युद्ध बाँच्नेछु। म बाँच्नु पर्नेछ मात्र पीडा सहन। मलाई मेरा पखेटाहरू नपलाइदिएकै भए जाति हुने थियो लाग्नेछ। पखेटाहरूको अनुपस्थितिमा खुसीहरू जति दौडे पनि अघि बढ्न सक्ने छैनन्। मलाई आफ्ना खुट्टाहरू अभिशाप लाग्नेछन्। तब मलाई म जुरेली हुनु नै अभिशाप लाग्नेछ। धन्यवाद।
ठ्याक्कै ठ्याक्कै त्यस्तै छ, तपाईँले पृष्ठभूमिमा उल्लेख गरे जस्तै गरी यो रचना प्रस्तुत गर्नुभएको छ।
हो।
जुरेली शीर्षक कविता यहाँनिर प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर
थोरै करुणाको आवाजहरू पनि हामीले श्रवण गर्न पायौँ। हामी अघि कुरा गरिरहेका थियौँ कि खास गरेर यो साहित्य क्षेत्रमा पनि नाट्य विधालाई तपाईँले मन पराउनु भएको छ, त्यो विधामा एकदमै खुल्नु भएको छ।
हजुर
हामी आफैले पनि त्यो बेलामा हेरेको हो, यहाँले उल्लेख गरे जस्तै गरेर कि आम सर्वसाधारणको रुचिको विषय थियो र सामाजिक रूपमा रूपान्तरण गर्नको लागि मात्रै होइन कि सबैलाई एक खालको प्रदर्शनी वा प्रदर्शनको व्यवस्थापन पनि तपाईँहरूले मिलाउनु भएको थियो।
हजुर।
त्यसमा कतिको सन्तुष्ट हुनुहुन्थ्यो त्यो बेलामा?
त्यति बेला त एकदमै सन्तुष्ट थियौँ हामीहरू। यो एउटा टिमवर्क थियो, हामीले गरेको काममा हामी एकदमै सन्तुष्ट थियौँ। यद्यपि हामीलाई चाहिँ त्यतिखेर आर्थिक रूपमा चाहिँ गाह्रो थियो। कतिपय अवस्थामा हामीले भनौँ न, म कालिका माविमा पढाउँथेँ, तलब ल्याएको पैसाले चाहिँ हामी ट्याङ्क लगेर टेन्टको पैसाहरू तिर्थ्यौँ होइन। तर पनि खुसी नै थियो। त्यही एउटा समय थियो जतिखेर हामीले धेरै काम गऱ्यौँ, जसले गर्दाखेरि नै अहिले मलाई म बन्नको लागि चाहिँ सहयोग गरिरहेको छ।
यो भनिरहँदाखेरि जस्तो जो व्यक्ति साहित्य साधनामा लाग्दै हुनुहुन्छ, अझ भन्दाखेरि नाट्य विधा वा अभिनय क्षेत्रमा जो मन खुलाएर आउन खोज्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
दुईटा कुरा, एउटा चाहिँ लेख्न जो एकदमै इन्ट्रेस्ट राख्नुहुन्छ उहाँहरूलाई चाहिँ म के एउटा अनुरोध गर्न चाहन्छु भने पहिलो कुरो त पढ्नुहोस्। तपाईँ जे विषय जेसुकै भए पनि पहिला किताबहरू पढ्नुहोस्, अरूले कसरी लेखिराखेको छ भनेर राम्रोसँग जान्नुहोस्, बुझ्नुहोस्, पढ्नुहोस् भन्छु होइन।
हजुर।
अनि त्यसपछि आफूले कुन विधामा काम गर्न लागेको हो त होइन। पहिला पहिला कस्तो थियो भने एउटै मान्छेले धेरै विधाहरूमा काम गर्ने हुन्थ्यो। जस्तो म नै पछिल्लो चरणमा आएर मैले कविता र नाटकमा मात्रै काम गर्छु भनेर भने मैले अरू क्षेत्रमा हात हालेको छैन होइन, खास हालेको छैन भनौँ न, उन त बालकथा त लेखेँ।
हजुर।
अनि एउटा कुन सेक्टरमा काम गर्ने हो त्यो सेक्टर चाहिँ छान्नुहोस् र त्यो विषयमा चाहिँ स्पेसलाइज भएर काम गर्नुहोस्, सफल हुनुहुन्छ।
हजुर, भने पछाडि अध्ययन गर्नुहोस् अनि त्यो निरन्तर तपाईँको।
हो, अध्ययन गर्नुहोस् अनि निश्चित हुनुहोस् के काम गर्ने हो, कुन विधामा लेख्ने हो। एउटा विधामा एटलिस्ट निपुण हुनुहोस् अनि निरन्तरता दिइराख्नुहोस्, निरन्तरता दिइराख्नुहोस्। असफलता हुन्छ, असफलतामा चाहिँ हरेस नखानुहोस्, काम गर्दै जानुहोस्।
रङ्गमञ्चमा नाट्य परम्परा जुन त्यो बेलामा तपाईँले उठाउनु भएको थियो, आशिष मल्लको नाम उच्चारण गरिसक्नु भएको छ, सडक नाट्य समूह माध्यम हुँदै जसरी त्यो बेलामा झुरमुराउँदै उठेको थियो, अहिले खासै छैन। यो सुस्तता किन नि?
अब यो चाहिँ त यस्तो पनि हो, यो कस्तो हो भनेदेखि नाटक गर्न सजिलो छैन। अनि जेनेरेसन कस्तो हुन्छ भनेदेखि त्यो पनि एउटा प्रभावको कुरा पनि हो। जस्तो अहिले अर्को कुरा के पनि भएको छ भने जसलाई अभिनय गर्न मन लाग्छ उनीहरूले चाहिँ सिनेमाहरू, टेलिभिजनहरूमा पनि काम गर्ने धेरै अपर्च्युनिटीहरू छ। त्यतिखेर त सिनेमाहरू पनि एकदमै कम बन्थे नि।
हजुर।
हामीले चाहिँ त्यो बेलामा एउटा नेपाली सिनेमा चाहिँ चलचित्र घरमा चल्यो भने वर्षौँ भनौँ न 4-5 महिना त हाउसफुल नै भएर 6 महिनासम्म हाउसफुलै चल्थ्यो। अनि एकदम कम नेपाली फिल्महरू बन्थे। टेलिभिजन पनि एउटा मात्रै टेलिभिजन थियो होइन। त्यो अनि सञ्चार यसरी रेडियोहरू थिएन, रेडियो नेपाल मात्रै थियो होइन। अनि अहिले चाहिँ जो मान्छेलाई चाहिँ अलिकति गर्न मन लागेको छ उनीहरूलाई चाहिँ प्रतिभालाई चाहिँ प्रयोग गर्नको लागि चाहिँ अरू माध्यमहरू धेरै भए, टेलिभिजनहरू धेरै छन् होइन, एफएमहरू छन्, एक्सेस धेरै छ।
हजुर, अहिले एक्सेस छ भन्नुहोस्।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ नाटकलाई अलिक कम भएको होला।
हजुर, हुन्छ। अन्त्यमा हामी एउटा मात्रै रचना श्रवण गर्छौँ। कुन रचना सुनाउनुहुन्छ?
म चाहिँ अग्लो भन्ने शीर्षकको कविता सुनाउँछु।
हजुर।
छोटो कविता छ। अग्लो। अग्लो हुनु, धेरै अग्लो हुनु अभिशाप रहेछ। अग्लो धेरै अग्लो भइसकेपछि अझ अग्लो हुने ठाउँ नहुँदो रहेछ। अग्लो धेरै अग्लो भइसकेपछि पुनः होचो बन्न नसकिँदो रहेछ। आजका अनुभूतिहरू हुन् यी मेरा। अग्लो हुनु, धेरै अग्लो हुनु अभिशाप रहेछ। धन्यवाद।
अत्यन्त यो महत्त्वपूर्ण रचना यहाँले प्रस्तुत गर्नुभएको छ। यो खास कुन सन्दर्भमा रचना गर्नुभएको यहाँले?
यसमा चाहिँ कस्तो भने एकजना मनपर्ने दाइलाई देखेर लेखेको हो होइन।
हजुर, अग्लो भइसक्नु भएको।
उहाँको नाम चाहिँ अहिले मैले अलि उहाँ अलि अग्लो भइसक्नु भएको थियो, उहाँ धेरै अग्लो हुनुहुन्थ्यो। अनि उहाँको सिचुएसन देख्दाखेरि चाहिँ मलाई चाहिँ यो फुर्यो, अनि त्यसपछि उहाँलाई देखेर लेखेको कविता हो खास।
हुन्छ, करिब कार्यक्रमको हिसाबले अन्त्यमा छौँ। तपाईँको जीवनको भावी लक्ष्यहरू यहाँले उल्लेख गरिसक्नु भएको छ। दुईवटा कृतिहरू पाइपलाइनमा छ भनेर भन्नुभएको छ। त्यो प्रकाशनको पनि हामी हार्दिक शुभकामना अर्पण गर्न चाहन्छौँ। सँगसँगै अरू के छन् योजनाहरू?
खासै त अब मैले यो बिचमा गएको 5 वर्ष जति चाहिँ मैले त्यति धेरै यो सृजनात्मक लेखनमा र सृजनात्मक क्रियाकलापमा धेरै सहभागी हुन सकेको थिइनँ। तर म सन् 2019 पछिको समयलाई चाहिँ धेरै समय चाहिँ सृजनामा बिताउने, लेखपढमा बिताउने मेरो योजना छ।
हजुर, हुन्छ, यहाँको योजना सफल होस्। यो महत्त्वपूर्ण समय, विचार अनि सँगसँगै रचना पाठ गरिदिनु भएको छ, यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र कार्यक्रम काव्यसुधाको तर्फबाट पनि यहाँको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
धन्यवाद गोविन्दजी, मलाई चाहिँ यहाँ यो कार्यक्रममा निम्त्याउनु भयो र अनि त्यसपछि आफूलाई मनमा लागेका कुराहरू चाहिँ व्यक्त गर्न दिन अवसर प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो रेडियोमा अथवा टेलिभिजनमा बोल्ने कुरा त भइरहेको छ, तर मलाई यो विजय एफएमबाट चाहिँ कुरा गर्दा चाहिँ कस्तो लाग्छ भने यो आफ्नै घर गाउँ होइन, यसको मलाई छुट्टै एउटा फिलिङ छ।
निश्चय हुन्छ, हामी पछि पनि जोडिनेछौँ। यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद गोविन्दजी।
उहाँ हुनुहुन्थ्यो स्रष्टा गोपी सापकोटा, जो गैंडाकोट वडा नम्बर 5 स्थायी ठेगाना भई बेलायत बसोबास गर्दै आउनुभएको छ। उहाँसँगको यो अन्तरङ्ग कुराकानीसँगै अब भने कार्यक्रमबाट छुट्टिनुपर्ने बेला भइसकेको छ। कार्यक्रम सुनिसकेपछि यहाँहरूको मनमा उब्जेका कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा हामीलाई लेखी पठाउन सक्नुहुनेछ, जसको लागि यहाँले सामुदायिक रेडियो वृद्ध एफएम 101.6 को कार्यालय गैंडाकोट 8 नवलपरासीको ठेगानामा लेखी पठाउन हुन अनुरोध गर्दै यतिन्जेलसम्म प्रत्यक्ष स्टुडियोमा उपस्थित भएर आफ्नो रचना पाठ सँगसँगै अन्तरङ्ग कुराकानीमा समाहित भइदिनु भएकोमा स्रष्टा गोपी सापकोटाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै तपाई सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। दर्पण पारीका मित्र गगन गिरीको साथमा गोबिन्द रिमाल अर्को शनिबार यसै समय भेट्ने बाचाका साथ छुटिन्छु। नमस्कार, शुभरात्रि।